त बुद्धियो नै के। के भयो अरे दाइ? के भयो अरे?
हजुरलाई हेर्ने बित्तिकै फेरि टाउको भित्र पल्साइहाल्यो फेरि।
ए
पहिले बाहिर निस्काएर
टाउको लुकाइहाले। दर्शकबिनहरू तपाईँले चाहिँ देखिरहनु भएको छ यहाँनिर चाहिँ गोमन सर्प छ र यो सर्प निस्किसकेपछि उहाँ दाइले चाहिँ बाँसले चाहिँ थिचेर राख्नु भएको छ साँपलाई। हेर्नु होला यो सर्प चाहिँ कस्तो अवस्थामा छ। छोड्नु त बाँस छोड्नु त। एकछिन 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 रोक्नु है।
हटा लगे।
यो साँप चाहिँ एकदमै रिसाइसकेको अवस्थामा छ, यसलाई चोट पनि लागेको छ कि यहाँनिर।
बाँसले मात्र च्याप्नु
हेर्नु यो सर्प चाहिँ कसरी कराइरहेको छ। साँप चाहिँ एकदमै रिसाएको हो। साँप चाहिँ एकदमै रिसाएको छ र यसले सुवा सुवा गरिरहेको छ। दाइ छोड्नु त ल बाँस।
छोडिदिउँ?
छोड्नु, पछाडि गर्नु बाँसलाई। भाग भाग भाग। लास्टै चोट लागेको छ कि। यो हेर्नु त यहाँनिर पुरै चोट लागेको छ।
छोडो आदमी है।
यसको चाहिँ यहाँनिर चाहिँ चोट लागिसकेको छ यहाँनिर। यो पुरै आन्द्रा भुँडी नै बाहिर निस्किएको छ कि यसको।
उहाँले च्याप्दाखेरि उ गरिदिनु।
ए त्यति कसरी च्याप्ने होइन नि।
अब हेर्नु डराएर त मान्छे त गरिहाल्छ नि, अब हजुर जस्तो त छैन नि हामी।
यसलाई चाहिँ धेरै चोट लागिसकेको छ। त्यो झोला दिनु त। यसलाई चाहिँ उपचार गर्नुपर्ने भएर रहेछ।
हजुर उपचार गर्नु। अपने पकड़ बोलो तो ना, वो अपने आप पकड़ लेता है। सब मना के मट्टी में मारने के माने वो बोले दवाई करनी।
दवाइयो न करे के पड़ी।
तो दवाई
यही छोड़िया लोग दवा जंगल में।
बिना कबो ना मार।
यतातिर घाउटे पाउँछ कतै?
घाउटे पाइहाल्छ।
मगाउनु त एउटा दुइटा जति। यसलाई अलिकति उपचार गर्नुपर्छ कि। हट्नु त। कति समय लाग्छ त्यो टेप लिएर आउनको लागि?
मजाको बोतल कसको जान्ले।
अब यो सर्पको चाहिँ आन्द्रा भुँडी चाहिँ बाहिर निस्किसकेको छ र यसलाई चाहिँ अलिकति उपचार गर्नुपर्ने छ र यसलाई चाहिँ पन्जा लगाएर मात्रै छुनुपर्ने हुन्छ। यसको चाहिँ टाउको समाउनु पर्ने हुन्छ र टाउको समाउँदाखेरि चाहिँ पन्जा लगाउनु पर्ने हुन्छ। बिना पन्जाको चाहिँ टाउको समाउनु हुँदैन सर्पको। र सर्पको टाउको समाउने काम भनेको चाहिँ एकदमै खतरनाक काम हो। यो यसरी सर्पको टाउको समाउने काम चाहिँ एकदमै खतरनाक काम हो। आउनु त यता त एकजना, यसको यो भित्र हालिदिनु त त्यो आन्द्रा भुँडी। यो सर्पको चाहिँ यसरी चाहिँ आन्द्रा भुँडी नै बाहिर निस्किएको छ। भएन है। एउटा सानो छेस्का जस्तो के लिएर आउनु त, त्यसले हेर्नु।
टूट जाए तो फेन।
छेउछाउमा मत बैठी, कुछ होत नहीं के तो अपने सबके काट ली तो फेन कथी होई। छेउ में मत बैठी हो करत रही। अब काटी ओरी तो फेन। टेप सारिदिनु त यसमा।
टेप
पुच्छर पकड़ के रखेको एक साथ।
आयो कपडा से तनका दबाई के तनका साफ गरेको पऱ्यो, एङ्गे ना सटी। आयो पक्री।
एने से दोनों ओर से कह के मार दिए तो बैठ जाए क्या, डबल से बढ़ल बढ़ले।
हो गयो, हो गयो।
हाँ, अब ओने से पीछे से कह के मारा एगो फार कि वो मुंह में ई मुंह में आगे सट जाए ना तो भी आ जाए।
ना ना सके। दुखात है जी।
हाँ।
ना दर्द करते हैं।
छोड।
सबसे बढ़िया कपड़ा से बनाए हुए रही।
लगाइ त। तोनी भाग न, भाग न, यहाँ से भाग न खाली, ए भाग भने भाग, काटो भाग। ल हट्नु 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 त। र यसरी सर्पको चाहिँ टाउको समातिसकेपछि छोड्ने बेला चाहिँ सर्पले चाहिँ टोक्ने चान्स हुन्छ। एकदमै सतर्क अपनाउनु पर्ने हुन्छ छोड्ने बेलामा चाहिँ।
ठुलो भइसकेपछि कति फिट लामो हुन्छ भाइ?
यो हुन्छ 5 फिटसम्म।
ये ज्यादा मोट ना हो।
कुन कोब्रा हो?
ए कमन कोब्रा गाउँघरतिर पाउने सर्प।
भाग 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 भाग। लेकर भागना सब से कैसन बुद्धि बात करेंगे।
तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ झोलामा चाहिँ गइसकेको छ। र हाम्रो काम चाहिँ बचाउने कोसिस गर्ने हो, मार्ने र बचाउने त भगवान्को हातमा छ। हामीले चाहिँ खालि बचाउने कोसिस गर्ने हो र हामीबाट जति हुन्छ त्यति नै गर्ने हो। र तपाईँहरूलाई मेरो काम के कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। र यसलाई चाहिँ एक दिन दुई दिन राखेर चाहिँ छोड्नुपर्ने हुन्छ। र तपाईँहरूलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। बाटो बाटोमा
बाहिर।
तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलतिर चाहिँ गइसकेको छ। र तपाईँहरूलाई चाहिँ मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र उहाँहरूले पनि सर्पलाई चोटपटक लगाउँछु भनेर चाहिँ बाँसले थिचेको होइन, सर्पको चाहिँ ज्यान बचाउनको लागि नै थिचेको हो, तर चोट लागिहाल्यो, ठिकै छ।